प्रधानमन्त्रीज्यूले नैतिकताका आधारबाट पदबाट राजीनामा दिनुपर्छ, यो हाम्रो माग हो।
सम्मानीय प्रधानमन्त्रीको बारेमा अनावश्यक अमर्यादित ढङ्गले टीका टिप्पणी गर्ने अधिकार त्यो राजतन्त्र मतियारलाई छ।
प्रधानको राजीनामा माग्न हैसियत छ उहाँको? अब यहीँ भएको भए म सोध्थेँ, हिँडिसक्नु भएको छ।
ज्ञानेन्द्र शाहीले बोले, त्यसप्रति हाम्रो गम्भीर आपत्ति छ। ज्ञानेन्द्र शाहीले बुझे हुन्छ, त्यो चियानो पुगेको राजतन्त्र फर्केर आउँदैन, जनताले फर्काएर ल्याउँदैन।
मानवाधिकारको गम्भीर ठाडो उल्लङ्घन जस्ता विषयवस्तुलाई अदालतमा दर्ता भइसके पछाडि पनि पदमा बसिरहन उचित हुँदैन।
ए जे मन लाग्यो त्यही गर्न पाइन्छ। यो के, यो चाहिँ रत्न पार्क हो, यो सदन हो, यो प्रतिनिधि सभा नियमावली संविधानको मात्रामा बोल्नुपर्छ। कुन चाहिँ धारा अन्तर्गत नियमपत्ति गरेको त्यो ज्ञानेन्द्रलाई सोध्नु त, त्यो राजतन्त्र मतियारलाई सोध्नुहोस् त।
मान्य ज्ञानेन्द्रजीले चाहिँ जे गरिराख्नु भएको छ संसदभित्र, हामी सबै सांसदहरूलाई नै लाज लाग्ने गरी, हाम्रो नै मतलब चाहिँ शिर झुक्ने गरिकनका गतिविधिहरू गरिराख्नु भएको छ।
अदालतमा मुद्दा चलेको बेला कोही अपराधमा मुछिएका मान्छेहरू तपाईँको देशको कार्यकारीमा बस्छन् भने, अर्थात् अदालतले नै मुद्दा दर्ता गरिसकेपछि कुनै स्थिर सरकार अस्थायी सरकारको कुरा हुँदैन, कुरा नीति नियम र कानुनको हुन्छ।
त्यो ज्ञानेन्द्र शाहीलाई राजतन्त्र मतियारलाई चाहिँ त्यहाँ उहाँले माइक दिनु हुँदैन थियो, किन माइक दिने ठाउँ छैन। न्यायपत्ति भनेपछि केमा न्यायपत्ति होइन, पाइँदैन, विशेष समय लिएर बोल्नुपर्छ, आकस्मिक समय बोल्न पाइन्छ।
सांसद त उहाँ पनि सांसद।
राजीनामा मागेका छौँ आज।
कारण चाहिँ के?
कारण किनभने सम्माननीय प्रधानमन्त्रीका विरुद्धमा युद्ध अपराधको मुद्दा दर्ता भएको छ सम्मानित सर्वोच्च अदालतमा।
हजुर।
एउटा नैतिकताका आधारमा दोष भोलि 30 गते तारिक र पर्चा काटेको छ। पर्चा काटेको हुनाले उहाँले 30 गते अदालतमा हाजिर हुनुपर्छ। तर अदालतमा हाजिर हुँदै गर्दा देशको प्रधानमन्त्री त्यहाँ हाजिर हुने होइन। एउटा व्यक्तिले गरेको गल्ती र व्यक्तिले गरेको दोषमा यो देश दोषी हुँदैन। त्यो भए हुनाले सम्माननीय प्रधानमन्त्रीज्यूले नैतिकताका आधारबाट पदबाट राजीनामा दिनुपर्छ, यो हाम्रो माग हो। किनभने युद्ध अपराध जस्तो जघन्य अपराध, मानवाधिकारको गम्भीर ठाडो उल्लङ्घन जस्ता विषयवस्तुलाई एउटा अदालतमा दर्ता भइसकेपछि अदालतमा दर्ता भइसके पछाडि पनि पदमा बसिरहन उचित हुँदैन। यसले तपाईँको विधिको शासन, कानुनी राज्यको प्रत्याभूति गर्दैन। प्रधानमन्त्री भनेको कानुन र नीति र नियमलाई पालना गराउनका लागि बस्ने नेपालको कार्यकारी प्रमुख हो। कार्यकारी पदमा पनि आफै अदालतमा मुद्दा हुँदाहुँदै त्यो पदमा बसिरहन उचित हुँदैन, नैतिकताले दिँदैन। हस्, धन्यवाद।
जस्तो अब स्थिर सरकारका कुराहरू तपाईँहरूले विगतमा गर्नुहुन्थ्यो, सरकारले एक किसिमको लय समातिरहेको बेला, बजेटमाथि छलफल चलिरहेको बेला कति सान्दर्भिक हुन्छ यो?
स्थिर सरकारमा अदालतमा मुद्दा चलेको बेला कोही अपराधमा मुछिएका मान्छेहरू तपाईँको देशको कार्यकारीमा बस्छन् भने, अर्थात् अदालतले नै मुद्दा दर्ता गरिसकेपछि कुनै स्थिर सरकार अस्थायी सरकारको कुरा हुँदैन, कुरा नीति नियम र कानुनको हुन्छ। कानुनभन्दा ठुलो कोही पनि छैन। हस्, धन्यवाद।
अब एकजना प्रतिपक्षी दलको सांसद पार्टी राप्रपाको प्रवक्ताले प्रधानमन्त्रीज्यूले राजीनामा दिनुपर्छ, उहाँको चाहिँ मुद्दा अदालतमा छ, उहाँले चाहिँ नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भनेर उहाँले भन्नुभयो। अब यहाँ चाहिँ तपाईँहरूको धारणा के छ? सत्ताको नेतृत्व तपाईँहरूले गरिरहनु भएको छ, के प्रधानमन्त्रीले राजीनामा नै दिनुपर्ने अवस्था आएको हो?
कसले भने?
प्रवक्ताले भन्नुभयो राप्रपाको प्रवक्ता।
को प्रवक्ता म चिन्दिनँ। त्यो राजतन्त्रका भूतहरू, पुरानो प्रतिक्रिया सत्ताका भूतहरू यहाँ केही आएका छन् संयोगले, त्यो पनि जुम्लामा 100-150 पनि दरारिया मत नहुँदा नहुँदै हाम्रो बिचको सत्ता साझेदार दल बिचको आन्तरिक अन्तर्विरोधको कारणले संयोगले सत्तामा यहाँ आइपुगेका केही पात्रहरू जो प्रतिगामी छन्, यो मुलुकलाई पश्चिमतिर धकेल्न चाहन्छन्, होइन, मरिसकेको चाहिँ अब हामीले चिहानमा लगेर पुरिसकेको राजतन्त्रलाई चाहिँ हामी निकाल्न सक्छौँ भनेर जनतामा भ्रम पैदा गर्ने ती पात्रहरू जो मुलुकको यो मुलुकलाई यहाँसम्म ल्याउनको निम्ति वर्षौँदेखि चाहिँ उत्पीडन शोषण लादेर चाहिँ एकाधिकार लादेर बसेका त्यो राष्ट्र संस्थाको प्रतिनिधित्व गर्ने ती पात्रहरूको चर्चा नगरौँ। ती चाहिँ अब राष्ट्र एउटा प्रतिगामी सत्ताका चिहानमै पुगिसकेका राजतन्त्रका भूतहरूको बहस नगरौँ।
अब त्यही पछाडि त्यो अभिव्यक्ति पछाडि नै प्रकारान्तरले विकसित घटनाक्रम आज संसद अगाडि बढ्न सकेन नि त।
होइन, त्यसो होइन, हाम्रो आफ्नो आन्तरिक कारणले चाहिँ अब मान्य अर्थमन्त्रीको अब तयारी नपुगेर सदन अगाडि बढ्न नसक्या, यो उनले बोलेर अगाडि बढ्न नसक्या भन्ने कुरा होइन।
तर जुन बाहिर म्यासेज चलिरहेको थियो
बैठक समापन, एउटा त बैठक समापन गर्ने बेलामा आज पनि सामान्य सभामुखको कमजोरी छ, किनभने सामान्य सभामुखले नियमापत्ति भन्ने बित्तिकै प्रतिनिधि सभा नियमावलीको कुन चाहिँ धारा आकर्षित हुन्छ भन्नुपर्छ हो।
के छ भन्नुहोस् त?
न्यायपत्ति गर्ने चाहिँ ठाउँ होइन। उहाँ त्यो ज्ञानेन्द्र शाहीलाई राजतन्त्रको मतियारलाई चाहिँ त्यहाँ उहाँले माइक दिनु हुँदैन थियो, किन माइक दिने ठाउँ छैन। न्यायपत्ति भनेपछि केमा न्यायपत्ति होइन, पाइँदैन, विशेष समय लिएर बोल्नुपर्छ, आकस्मिक समय बोल्न पाइन्छ, समय लिएर बोल्न पाइन्छ।
सांसद त उहाँ पनि सांसद।
तर सदन चलिरहेको बेलामा नियमपत्ति गर्न चाहिँ नियमको उल्लङ्घन कसैले गर्यो भने, सदनमा नियमको उल्लङ्घन कसैबाट भयो भने मात्र न्यायपत्ति गर्न पाइन्छ, त्यो विशेष समय दिन पाइन्थ्यो। अन्तिममा सामान्य सभामुखबाट कमजोरी आज पनि कमजोरी भएको छ, आज पनि प्रतिनिधि सभा नियमावलीको उल्लङ्घन भएको छ। उहाँले लगातार प्रतिनिधि सभा नियमावलीको उल्लङ्घन गर्नुभएको छ र यो पछिल्लो कडी पनि के हो त्यहीसँग जोडिन्छ। सामान्य सभामुखले नै नियमापत्ति भनेपछि त केमा नियमापत्ति भन्नु पर्थ्यो क्या? कुन धारा अन्तर्गत नियमापत्ति? बोलिरहेको विषयमा नियमापत्ति गर्न पाइन्थ्यो। र अहिले ज्ञानेन्द्रले जो बोलो उनले के बोल्न सक्थ्यो भने भोलि विशेष समय लिएर अथवा आकस्मिक समय लिएर उसकै दलमा पाइँदैन।
होइन, जब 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 सरकार अप्ठ्यारोमा पर्छ अनि सरकार अप्ठ्यारोमा परेपछि प्रतिपक्षमाथि खनिने, सभामुखमाथि खनिने, होइन तपाईँहरू सांसद, सत्ता पक्षका सांसदहरू यही नै हो गर्ने होइन?
आफूलाई आफूलाई जे मन जे मन लाग्यो त्यही गर्न पाइन्छ। यो के, यो चाहिँ रत्न पार्क हो, रत्न पार्क हो, यो सदन हो। यो प्रतिनिधि सभा नियमावली संविधानको मात्रामा बोल्नुपर्छ। कुन चाहिँ धारा, कुन चाहिँ अब प्रतिनिधि सभा नियमावलीको लाई टेकेर सामान्य सभामुखले बोल्न दिनुभयो? सभामुखलाई सोध्नुहोस् त एकपटक। र कुन चाहिँ धारा अन्तर्गत नियमपत्ति गरेको त्यो ज्ञानेन्द्रलाई सोध्नुहोस् त, त्यो राजतन्त्र मतियारलाई सोध्नुहोस् त। हामीलाई थाहा छ सरकार कसरी चलाउने, कसरी जवाफ दिने, सामान्य सर्वोच्च अदालतमा कसरी जवाफ दिने भन्ने कुरा त चाहिँ सरकारलाई थाहा छ नि त। सरकारको बारेमा, सामान्य प्रधानमन्त्रीको बारेमा अनावश्यक अमर्यादित ढङ्गले टिका टिप्पणी गर्ने अधिकार त्यो राजतन्त्र मतियारलाई छ?
तर मुद्दा त दर्ता भएको छैन।
मुद्दा दर्ता त्यो कानुनी प्रक्रिया कानुनी ढङ्गले निरूपण गरिन्छ, अराजक ढङ्गले त्यो पनि हो। ज्ञानेन्द्र शाहले बोल्न पाउँछन्, कतिखेर बोल्न पाउँछन् भन्दा विशेष समय लिएर, आकस्मिक समय लिएर होइन, भोलि बोल्न पाउँछन्। तर आज सदन के थियो त भन्दा बजेटको छलफलको प्रक्रिया अन्तिममा टुङ्गिसकेपछि नियमपत्ति गर्न पाइन्छ। नियमापत्ति भने चाहिँ के हो भने त्यही कसैले गडबड गर्यो भने, असंसदीय भाषा बोल्यो भने, अमर्यादित अश्लील भाषा बोल्यो भने अथवा प्रतिनिधि सभा नियमावली उल्लङ्घन गरेपछि मात्र नियमपत्ति गर्न पाइन्छ। त्यसै कारण आज पनि जुन ढङ्गले सामान्य सभामुखले दिनुभयो र ज्ञानेन्द्र शाहीले बोले, त्यसप्रति हाम्रो गम्भीर आपत्ति छ। ज्ञानेन्द्र शाहीले बुझे हुन्छ, त्यो चियानो पुगेको राजतन्त्र फर्केर आउँदैन, जनताले फर्काएर ल्याउँदैन। संयोगले हाम्रो आन्तरिक अन्तर्विरोधबाट चाहिँ मत खाएर आएको ज्ञानेन्द्र शाही हाम्रै मत खाएर यहाँ सदनमा आउने, हाम्रै विरुद्धमा विस्मरण गरिरहेको छ। उनले पनि हेक्का रहोस्, उनले सोचे हुन्छ नेपाली जनता क्रान्ति, परिवर्तन, अग्रगमन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षधर छन्, यही व्यवस्थालाई सुदृढ गर्ने पक्षमा छन्। पछाडि फर्केर फेरि त्यो चाहिँ तानाशाही एकतान्त्रिक शासन व्यवस्था ल्याउने, त्यो पनि अपराधीहरूको सत्ता भनौँ न। तत्कालीन राजा वीरेन्द्रलाई चाहिँ हत्या गरे कसले? त्यत्रो सेनाहरूको चाहिँ घेराभित्र, राजदरबारभित्र ज्ञानेन्द्रको एउटा परिवारलाई पनि थोरै पनि केही नलाग्ने, थोरै घाउ पनि नहुने वीरेन्द्रको सपरिवार नष्ट भएको दुनियाँलाई थाहा छैन, दुनियाँलाई थाहा छैन, सत्य जनताले बुझेको छैन। त्यसले गर्दा सत्यको जगमा उभिएर यो आपराधिक गतिविधि र आपराधिक गतिविधिको चाहिँ अब संरक्षण गर्ने यी पात्रहरू केही यहाँ छिरेका छन्, यी पात्रहरूले हेक्का राखेको हुन्छ, जनताले अब छोड्दैन।
होइन, राज संस्थाको यो राज संस्थाको वकालत गर्ने, राज संस्था पुनर्स्थापित गर्नुपर्छ भन्ने शक्तिहरू विरुद्ध तपाईँहरू किन खनिनुहुन्छ यसरी बताउनुहोस् त?
धन्यवाद। हो, त्यही शक्तिको विरुद्ध हामी सङ्गठित ढङ्गले 10 वर्ष लड्यौँ, हतियारबद्ध आन्दोलन गऱ्यौँ।
किन देखि नसकेको तपाईँ?
किनकि सामन्तवादको प्रतिनिधि संस्था राष्ट्र संस्था जो नेपाली जनताको विकास समितिको बाधक छ, दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, उपेक्षित, उत्पीडित अधिकार नदिने सत्य राष्ट्र संस्था हो। यो मुलुकलाई चाहिँ पुरै लुट्ने, ब्रह्मलुट गर्ने चाहिँ केही एकाध सामन्त जमिनदारको हातमा, दलाल नौकरको हातमा भएको सत्ता जनताको हातमा ल्याउन लडेको पार्टी माओवादी पार्टी। त्यस कारणले वर्षौँदेखि हजारौँको बलिदानको जगमा उभिएर हामीले चाहिँ सामन्त प्रतिनिधि संस्थालाई ध्वस्त पार्यौँ, च्यानमा पुर्यौँ। त्यही त्यसकै जगमा उभिएर हामी अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामी चाहिँ अब राम्रो समृद्धिको दिशातिर अगाडि बढाउँदैछौँ, यसको रक्षा गर्दैछौँ, संविधानको सफल कार्यान्वयन गर्दैछौँ। त्यस कारणले गर्दा स्वभावैले प्रतिगामी शक्तिहरू, प्रतिगमनका मतियारहरू उठ्न नदिने दायित्व माओवादीको हुन्छ, नैतिक हिसाबले हुन्छ। त्यस कारणले गर्दा हामी माओवादीहरू सदैव क्रान्तिको पक्षमा, परिवर्तनको पक्षमा, सङ्घीय लोकतान्त्रिक पक्षमा, जनताको अधिकारको पक्षमा, विकास र समृद्धिको पक्षमा लाग्छौँ। यो विकास विरोधी, जनविरोधीहरू र जनताले अधिकार प्राप्त गरेको देखि नसक्न सक्ने जो प्रतिगामी तत्त्व छन्, त्यो तत्त्वको विरुद्ध लड्नु हाम्रो नैतिक दायित्व पनि हो, अधिकार पनि हो।
हस्, समय दिनुभयो यहाँलाई धेरै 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 धन्यवाद।
ल, यहाँलाई विशेष धन्यवाद।
मान्यजी नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद धन्यवाद।
अब मान्य ज्ञानेन्द्र शाहीले जसरी चाहिँ प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ नैतिकताको आधारमा, अदालतमा उहाँको मुद्दा दर्ता भएको छ, विचाराधीन छ। अब यो अवस्थामा प्रधानमन्त्रीले राजीनामा दिनुको विकल्प छैन, उहाँले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्दा तपाईँले नियमापत्ति गरेर बोल्नुभयो। यो विषयवस्तु के थियो वास्तवमा बताउनुहोस् त।
सांसदको गरिमा के हो नभन्ने नबुझ्नेले प्रधानमन्त्रीको राजीनामा माग्न हैसियत छ उहाँको? अब यहीँ भएको भए म सोध्थेँ, हिँडिसक्नु भएको छ। संसदमा के गर्नुहुन्छ के गर्नु हुँदैन त्यो कुरा पहिला ज्ञानेन्द्रजीले घरमा बसेर बरु एक दिनको संसद छुटेछ भने पनि मेरो साटो 1000 रुपियाँको चाहिँ भत्ता उहाँलाई दिन तयार छु म। नियमावली राम्रोसँग पढेर आउने र के गर्नुहुन्छ के गर्नु हुँदैन, कस्ता कुरामा नियमापत्ति गर्ने हो, कति बेला उठेर चाहिँ सभामुखसँग माइक लिएर बोल्ने हो, यति कुरा चाहिँ ज्ञानेन्द्रजीलाई ल न तपाईँहरू कसले पढाइदिनु हो, पढाइदिनुहोस् न। तपाईँहरू त वर्षौँ भयो हामी सांसदभन्दा बढी तालिम प्राप्त हुनुहुन्छ पत्रकार साथीहरू।
होइन, यी सबै कुरा त सभामुखले पढाउनु पर्यो नि त, हामीले त कहाँ पढाउने हो र?
त्यसैले मेरो कुरा के हो भने फेरि पनि
संसदलाई मर्यादित बनाउने कुरा त सभामुखको जिम्मा हो, उहाँले बनाइरहनु भयो होला।
आवेग आक्रोश उत्तेजनाले कसैलाई ठिक ठेगानमा पुर्याउँदैन। मान्य ज्ञानेन्द्रजीले चाहिँ जे गरिराख्नु भएको छ संसदभित्र, हामी सबै सांसदहरूलाई नै लाज लाग्ने गरी, हाम्रो नै मतलब चाहिँ शिर झुक्ने गरिकनका गतिविधिहरू गरिराख्नु भएको छ।
किन त्यस्तो बताउनु त?
त्यसैले यो चाहिँ बच्चाहरूले स्कुलका कक्षा कोठामा मन नपरेको शिक्षकसँग जिस्किने जस्तो काम गरिराख्नु भएको छ। म फेरि पनि सार्वजनिक मिडिया मार्फत भन्न चाहन्छु, सांसद जस्तो सांसद भनेको अलग्गै गरिमामय चाहिँ जिम्मेदारी हो। यो गरिमामय जिम्मेदारीलाई उहाँले बुझ्नुपर्छ, नियमावलीहरूलाई राम्रोसँग हेर्नुपर्छ र त्यो गरिमामा सबैजना बस्नुपर्छ। त्यसो गरेर मात्रै हाम्रो इज्जत आउँछ, नभने हाम्रो इज्जत आउँदैन।
अब माओवादीका सांसदहरू र राप्रपाको सांसद ज्ञानेन्द्र शाही बिच चाहिँ वाक वार देख्न सकिन्छ। तपाईँले त्यही वाक वारको बिचमा चाहिँ युट्युबर माननीयको संज्ञा पनि भिराइदिनु भयो, न्वार नै गरिदिनु भयो नि तपाईँले त, होइन?
अन्यत्र विषयतिर नजानु न, आजकै कुरा तपाईँले सोध्न चाह्यो भने त्यही गर्नुहोस्, बाँकी उहाँलाई अरू के कुरा हो भन्ने कुरा प्रतीकात्मक हिसाबले मैले के भनेको छु तपाईँहरूले बुझिराख्नु भएकै छ।
प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ कि पर्दैन यो स्थिति?
आज उहाँले जे भन्नुभयो त्यो गलत कुरा गर्नुभयो, त्यो हाम्रो संसदको नियमावली विपरीत छ र समग्र विस्तृत शान्ति सम्झौता र संविधानको विपरीतमा उहाँले बोल्नुभएको छ। एउटा राष्ट्रको कार्यकारी प्रमुखका बारेमा उजुर, गुनासो, विरोध सबै कुरा आउँछ नि, सबै आउँदा बित्तिकै चाहिँ राजीनामा दिनुपर्ने त्यस्तो कुरा सम्भव हुन्छ? के आधारले राजीनामा दिने? त्यस्तो मुद्दा मामला झमेला त चलिराख्छन्। सम्मानित अदालतले चाहिँ एउटा हिसाबले विषयलाई किनारामा पुर्याउला। अदालतमा भएका कुराहरू ल त भन्यो भने संसदभित्र हामीलाई छलफल गर्न छुट छैन, त्यो त अलग्गै हो नि त। हामी व्यवस्थापिका हौँ, अदालत न्यायपालिका छ, कार्यपालिका छ, यी तिनवटा कुराहरू मिलेर बल्ल राज्य बनेको छ। राज्यका चाहिँ निकायहरूका आआफ्ना चाहिँ मतलब स्वत्व छन्, अधिकार छन्। यसरी हेर्दाखेरि सम्मानित अदालत आफैमा चाहिँ अधिकार सम्पन्न छ। अदालतमा चलिराखेका चाहिँ बहस विचाराधीन मुद्दाहरू प्रतिनिधि सभामा नियमावली विपरीत जसरी उठाइएको छ, यो अनावश्यक उत्ताउलोपना, अराजनीतिकपना र बेकारको भड्किलो कुरा हो। यस्ता कुराहरूलाई निषेध गर्नुपर्छ, खारेज गर्नुपर्छ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद।
त्यो नेपाली मनोविज्ञानले बोलेको हो, गरेको हो भने ठान्नु पर्यो।
देख्दा
नेपाली भावना त्यहाँ अभिव्यक्त भएको छ।
स्वाभिमानी भाव।
अब ग्रेटर नेपाल को नक्सा अगाडि सारेर अब मेयर वालेनले जुन काम गर्नुभएको छ त्यसलाई कसैले पनि नराम्रो ठानेको मैले पाउँदिनँ। भारतको यो भनौँ नक्साको प्रतिक्रिया पनि हो यो।
अध्यक्ष नमस्कार, स्वागत छ।
नमस्कार, नमस्कार।
अब बजेट चाहिँ, बजेटप्रति तपाईँहरूको पनि व्यापक असन्तुष्टि रह्यो, मिल्यो कि कुरा बाँकी नै छ अझै, के भइरहेछ बताउनुहोस् त?
अब साथीहरू सबै अत्यन्तै असन्तुष्ट, अझै आक्रोशित हुनुहुन्छ। अब के हुन्छ भन्न सकिँदैन।
रिस मरेको छैन त्यसो भए बजेटको सवाल।
मरेका छैन र यही पाराले जाने हो भने दुर्घटनातिर जान्छ कि भन्ने डर पनि लाग्छ।
मुलुक दुर्घटनामा जान सक्ने सम्भावना छ,
मुलुक त भन्दिनँ म, सरकार
सरकार दुर्घटनामा।
मुलुक त अब किन जानु र, मुलुकभित्र सरकार पर्ने भएको हुनाले एउटा व्याख्या हुने भयो।
हजुर,
तर त्यस्तो नजाओस् भन्ने बारेमा प्रधानमन्त्रीको ध्यान जानुपर्छ, अर्थमन्त्रीको ध्यान जानुपर्छ, चित्त बुझाउनुपर्छ, बेठिक भएको कुरालाई करेक्सन गर्नुपर्छ। मेरो पनि प्रयास छ यो कुरालाई चाहिँ मिलाउने कुरामा सबैले लचकता देखाउन्।
प्रधानमन्त्रीज्यूलाई तपाईँले आग्रह गर्नुभयो, यो त मिलाउनु पर्यो प्रधानमन्त्रीज्यू,
अहिलेसम्म मैले राम्ररी कुरा गर्न पाएको छैन,
अर्थमन्त्रीज्यूलाई।
पनि गर्न पाएको छैन राम्ररी।
तर अब सदनमा त तपाईँहरूले असन्तुष्टि त जाहेर गर्नु।
आज मैले फोन त गरेर गर्न खोजेको थिएँ, अहिलेसम्म सम्पर्क हुन पाएको छैन।
हजुर,
जानकारी त गराउनु राम्रै पनि हुन्छ, त्यो हाम्रो प्रयास छ।
अब त कम्युनिस्टवादी नेताहरू, द्वन्द्वात्मक भौतिकवाद, साम्यवाद, मार्क्सवाद मान्ने नेताहरू अब पशुपतिमा गएर पूजाआजा गर्ने, अब हिजो केपी ओली पनि गर्नुभयो, पहिले हिजो फेरि प्रचण्ड जानुभयो, अब माधव नेपाल चाहिँ कहिले जानुहुन्छ होला भनेर आम जनताको प्रश्न छ। तपाईँ जाने कि नजाने पशुपतिमा पूजा?
के भयो हिजो के भएछ, के थियो र,
हिजो पशुपतिमा प्रधानमन्त्रीज्यू गएर पूजा पाठ गर्नु,
पूजा गरेर आउनुभएछ।
के भएछ, के थियो विषय, के
पूजापाठ गरेर आउनुभयो। यत्तिकै आफै पूजा दर्शन गर्न जानुभएको।
दर्शन गरेर जानुभएको पशुपति
केही कुनै खासै दिन हो कि
त्यस्तो खास शनिबार
शनिबार शनिबार महादेवको पूजा गरेर जानु।
जानुभएको।
कुनै प्रोग्राम थियो कि थाहा भएन।
प्रोग्राम त थिएन।
अब यो त दुईटा कुरा हुन्छ, कोही आस्थाले गएका हुन्छन्, कोही पब्लिक कन्जम्सनको लागि गइरहेका हुन्छन्।
कस्ता कुरा?
अब राजनीतिक मान्छेले अनेक किसिमबाट भूमिकाहरू खेल्नुपर्ने हुन्छ।
हजुर,
अब कोही मान्छे कहीँ गए भन्ने बित्तिकै त्यसमा अब त्यही हिसाबले नै पुरै अर्कोतिर समर्पितै भयो भने ठान्नु जरुरी छैन। किन पशुपतिनाथ त हाम्रो देशको एउटा वास्तवमा भन्नु छ भने हिन्दू धर्मको निम्ति एउटा महत्त्वपूर्ण हैन देवताको रूपमा ठान्दछन्, देवाधिदेव महादेव भनिन्छ, आस्थाको प्रतीकको रूपमा लिइन्छ र त्यो हाम्रो निम्ति गौरवको कुरो पनि हो।
आस्थाको प्रति
विश्वभरिका हिन्दूहरूलाई आकर्षित गर्ने, त्यससँग जोडिएको पनि छ देशको पहिचान पनि, जोडिएको छ देशको आर्थिक उन्नति अर्थात् पर्यटनको पक्ष पनि।
यसलाई सकारात्मक रूपमा लिनु भएको छ त्यसो भए?
त्यसो हुनाले मैले यस्ता कुराहरूमा धेरै टिका टिप्पणी गर्नु म राम्रो ठान्दिनँ। कुरो के हो भन्दाखेरि अनुचित काम नगर्नु, एउटा एक्सट्रिममा कहिले पनि नपुग्नु, त्यो राम्रो हुन्छ। मान्छेहरू कहिले एउटा एक्सट्रिममा हुन्छन्, कहिले अर्को एक्सट्रिममा हुन्छन्, त्यसमा जानु जरुरी छैन। मानिसहरूको सबैको आस्थाको सम्मान गर्नुपर्दछ। आफ्नो निजी व्याख्या विश्लेषण के छ, अन्धविश्वास छ कि अन्धभक्ति छ कि, त्यसप्रतिको आस्थाको पक्षले काम गरेको छ कि अरू कुनै कामले कुनै विषयले भूमिका खेलेको छ कि, अब त्यो त व्यक्तिलाई नै सोध्नुपर्ने हुन्छ। त्यस हुनाले त्यसलाई जाने बित्तिकै एकदम बित्यासै पर्यो भने ठान्नु चाहिँ जरुरी ठान्दिनँ म।
अब सरकार दुर्घटना पर्न सक्छ भन्ने कुरा गर्नुभयो, यो सरकार ढल्न सक्ने सम्भावना देख्नु भएको छ?
ढल्न दिनु हुँदैन, ढल्न दिनु हुँदैन भन्ने पक्षमा म छु। यसलाई जोगाउनुपर्छ, अघि बढाउनुपर्छ र यो गठबन्धनले 5 वर्षसम्म यो मुलुकको नेतृत्व गर्नुपर्छ।
तर सरकार बनाउन नै महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने तपाईँ पटक पटक पुरानो गठबन्धनलाई बिउताउनुपर्छ भन्ने त तपाईँ हो नि। आज जुन अभिव्यक्ति दिनुभयो यो त सामान्य कुरा त होइन अध्यक्षज्यू।
हो, के हो यो मनै हो, व्यवहार र परिस्थितिले गर्दा।
सरकार बनाउने पनि ढलाउने पनि, अब फेरि ढलाउने योजनामा तपाईँ हुनुहुन्छ क्या त?
अब ढलाउने योजनामा छैन भनौँ, ढुक्क होलान् फेरि,
हजुर।
योजनामा छ भनौँ, निन्द्रा हरण होला फेरि, अर्को मेसेज जाला फेरि। यसबारेमा कुनै पनि कुनै कुनै कुरालाई रहस्यको गर्भमा राखिदिनु पर्छ।
पछि सविस्तारमा बहस गरौँ त्यसो।
ल
हस्,
हस्, एउटा अन्तिम प्रश्न तपाईँलाई, जस्तो अहिले पछिल्लो समय नक्साको कुरा पनि एकदम चर्चाको विषय रहेको छ। पछिल्लो समय मेयर बालेन शाहले पनि ग्रेट नेपाल भनेर जसरी नक्सा राख्नु भएको छ, तपाईँहरू यसप्रति चाहिँ सोचिराख्नु भएको छ, ध्यान आकर्षण भएको छ कि छैन?
के अवधारणा बनाउनु भएको छ, के धारणा?
होइन, अब ग्रेटर नेपाल को नक्सा अगाडि सारेर अब मेयर बालेनले जुन काम गर्नुभएको छ त्यसलाई कसैले पनि नराम्रो ठानेको मैले पाउँदिनँ।
तपाईँले चाहिँ पर्सनली?
अब कसैले पनि नठान्ने चाहिँ मैले पनि ठान्ने कुरो भएन।
हजुर।
त्यो त अब भारतको यो भनौँ नक्साको प्रतिक्रिया पनि हो। यो भारतले नेपाली मनोभावनालाई बुझ्नु जरुरी छ। नेपाली मनोभावनामा कति ठेस पुग्न सक्दछ, अरू देशहरूको भावनामा कति ठेस पुग्न सक्दछ, यो कुरालाई बुझ्नु जरुरी छ। औपचारिक रूपमा कुन चाहिँ नेताले के बोल्यो भन्ने कुरा महत्त्वपूर्ण होइन। हाम्रो देशको प्रधानमन्त्रीले कसरी बोल्नुभयो त्यो ठुलो कुरो होइन। त्यो देशका नागरिक र त्यो देशको जनताको मन र भावना जित्ने कुरामा भारत सरकारले ध्यान दिएको म पाउँदिनँ। त यो चिजमा ध्यान देओस्। नेपाली संवेदनशीलतालाई, नेपाली राष्ट्रिय मनोविज्ञानलाई ध्यानमा राख्ने काम गर्नुपर्छ र त्यसलाई चाहिँ त्यो केही पनि होइन, यस्तै हो भन्न थाल्ने हो भने यसैले कुरा बिग्रिन्छ।
जस्तो दक्षिण एसियामा अहिले जुन यो अखण्ड भारतको हवाला दिएर सांस्कृतिक नक्सा भनेर जसरी भारतले नक्सा बनायो, अब त्यसलाई काउन्टर जवाफ दिन एउटा पालिकाको मेयर न हो बालेन शाह भनेको त हाम्रो 753वटा पालिकामध्ये एउटा पालिकाको मेयर न हो। तर आज अन्तर्राष्ट्रिय मिडियामा समेत यो बहसको विषय बनेको छ। काठमाडौँको मेयरले यसरी चाहिँ ग्रेटर नेपाल राखेर खुला चुनौती दिए, भारतलाई काउन्टर जवाफ दिए भनिरहेका छन्। यो के साँच्चीकै त्यस्तै हो त?
अब त्यो त यसको जवाफ उहाँले दिनुहोला, जसले राख्नु भएको छ उहाँलाई सोध्नुहोस्। तर त्यो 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 नेपाली मनोविज्ञानले बोलेको हो, गरेको हो भने ठान्नु पर्यो।
तपाईँले देख्दा
नेपाली भावना त्यहाँ अभिव्यक्त भएको छ भन्ने कुरालाई चाहिँ बुझ्नु पर्यो है।
स्वाभिमानी भावना।
धन्यवाद।
हस् हस् हस्, धेरै धेरै धन्यवाद अध्यक्षज्यू।
10 किलो पशुपतिनाथ संसारकै देउताको मन्दिरमा राख्न लागेको सुन्ता बदमासी गर्नेले अरू देशलाई के गर्लान् यो चिन्ता। र भैँसी र राँगाको कुरा गर्ने स्थल जलहरीको कुरा नगर्ने स्थल बनाउन खोज्नुहुन्छ। जलहरीको सुन हरायो, ए बाबा महालेखा प्रतिवेदन हरायो भनेकै छ। महालेखा प्रतिवेदन सबै सांसदका हात हातमा दिएको छ।
नमस्कार, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद भन्नुहोस् त।
अब सत्ता पक्षले यो पटक प्रतिपक्षलाई कसरी चेपुवामा पारेर हुन्छ, कसरी पेलेर हुन्छ, त्यसरी जाने स्थिति देखियो, जसको परिणामस्वरूप यो नागरिकता विधेयकको सवालमा रवि लामिछानेले हिजो जसरी चाहिँ अभिव्यक्ति फेर्नुभयो, जसरी अभिव्यक्ति उहाँले दिनुभयो, त्यसले गर्दा त्यो एउटा आधार, एउटा पुष्टि भएको भन्ने भान प्रतीत भएको छ। तपाईँ चाहिँ के पाउनु भएको छ?
म रविजीको बारेमा केही प्रतिक्रिया दिन चाहन्न अहिले। उहाँलाई नागरिकताको पीडा उहाँलाई थाहा छ। एक दिन नागरिकविहीन हुँदाको अवस्थामा उहाँले के प्रतिक्रिया दिनुभयो उहाँले जवाफ दिनुहुन्छ। यो बारेमा उहाँको बारेमा उहाँलाई नै क्वेसन्स गर्नुहोला, मलाई यो बारेमा नभन्नुहोला। हामीले नेकपा एमालेका तत्कालीन अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेशबाट जुन नागरिकता विधेयक ल्याउनु भएको थियो त्योभन्दा एक इन्च पनि परिवर्तन नगरी, फुल स्टप, कमा र आदि इत्यादि केही नगरिकन त्यही नागरिकता विधेयक संसदबाट पारित गराएर जुन सम्मानित सर्वोच्च अदालतले अध्यादेशबाट लागू नगर, यो जनप्रतिनिधिहरूको संस्थाबाट यसलाई नियम बनाएर अगाडि जानुहोस् भनेर आदेश गरेको थियो, त्यही बमोजिम हामीले दुई पटक संसदबाट विधेयकका रूपमा अनुमोदन गरेर राष्ट्रिय सभाबाट शुद्ध पारित गरेर राष्ट्रपतिमा पठाएका थियौँ। राष्ट्रपति पार्टीको राष्ट्रपति हुनुभयो, देशको राष्ट्रपति हुनु भएन। तत्कालीन अवस्थामा कुनै पार्टीको सभापति अथवा प्रधानमन्त्रीले विधेयक अनुमोदन गरेर पठायो भने बालुवाटारबाट इमेल शीतल निवास नपुगिकन बिचमा प्रधानमन्त्री जाँदै गर्नुभयो भने अलि परतिर त्यो एउटा ठुलो टावर छ, त्यहीँ नजिकै गगनचुम्बी महल छ, शीतल निवास नपुगिकन बिचमा स्वीकृत भएर आउँथ्यो। यो विधेयक प्रतिनिधि सभामा फेरि फिर्ता गरेर फेरि पनि पारित भएर जाँदा दराजभित्र राख्नुभयो राष्ट्रपति।
तपाईँहरूले त भन्न सक्नुहुन्छ रातिको 2 बजे पनि पारित भयो भन्न सक्नुहुन्छ तपाईँहरूले।
म होइन, 2 बजे पनि ढोका खोलेका उदाहरण हामीलाई थाहा छ। राष्ट्रपति कहाँ ढक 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 ढोका ढकढक्याउँदै प्रधानमन्त्री जाने अनि राति 2 बजे ढोका उगार्ने। यो राष्ट्रपतिले प्रधानमन्त्रीलाई गलत दिशामा प्रयोग गरेको इतिहास थियो हाम्रो नेपालमा। यो परम्परा अन्त्य हुनुपर्थ्यो र हामीले त्यसलाई केही पनि परिवर्तन नगरिकन जुन नेपालीका छोराछोरी जसका आमा बुवा नेपाली हुनुहुन्छ ती नेपाली नागरिकका छोराछोरीले नागरिकता पाउनुपर्छ र तिनीहरूलाई व्यवस्था दिनुपर्छ भन्ने भन्दा बाहेक एक इन्च पनि न त्यसमा एउटा हातमा सिन्दुर एउटा हातमा नागरिकता भन्ने छ, न हामीले तपाईँको चाहिँ अङ्गीकृत नागरिकताको बारेमा बोलेका छौँ, न विवाहित नागरिकताको बारेमा बोलेका छौँ। विभिन्न अफवाह फैलाव गरेर नेपाली नागरिकलाई नागरिकताविहीन बनाउने जुन प्रयास गरिँदै थियो त्यसको मात्रै हामीले विरुद्धमा हो, अरू कुनै नयाँ कुरा आएको छैन नागरिकता विधेयकको बारेमा।
जस्तो मैले यही विषयमा एउटा
प्रतिपक्षलाई तपाईँले भन्नुभयो स्यान्डविच बनाउन खोज्यो, प्रतिपक्षले अहिलेसम्म 3-4 वटा कुरा उठाएर सुन्नु न, तपाईँले भन्नुभयो स्यान्डविच बनाउन खोज्नुभयो भनेर त्यो भन्नुभयो, तर तपाईँहरूलाई भनौँ प्रतिपक्ष यस्तो अनमेच्योर छ, एकछिन जुरुक्क उठेर वार्रती संसदतिर घेर्न पुग्छ।
किन बनाउनु भयो तपाईँहरूले मोमोको किमा?
किन भन्दा जलहरीको सुन हरायो, ए बाबा महालेखा प्रतिवेदन हरायो भनेकै छ, महालेखा प्रतिवेदन सबै सांसदका हात हातमा दिएको छ, त्यो बारेमा छलफल गर्नै छ। हामीलाई चिन्ता के हो भने 10 किलो पशुपतिनाथ संसारकै देउता, देउताको मन्दिरमा राख्न लागेको सुन्ता बदमासी गर्नेले अरू देशलाई के गर्लान्, यो चिन्ताको विषय हो। कसले गरौँ म भन्दिनँ, कुन प्रधानमन्त्रीले सुनको कोट लाउनु भयो, कुन मन्त्रीले लाउनु भयो, कसले प्यान्ट लाउनु भयो, कसले टी सर्ट लाउनु भयो, सुनै सुनै लाएर को हिँड्नुभयो त्यतातिर भन्यो न, तर बदमासी गरेको छानबिन गर भनेको अरू हामीले केही भनेका छैनौँ। त्योभन्दा उहाँहरूलाई फेरि संसद हेर्न जानुहुन्छ, अलिबार पर्सि भोलिपल्ट खै कहाँ कसले कुटाइ खायो संसद हेर्नुहुन्छ, तर टिक्न पनि सक्नुहुन्न 1 घन्टा 2 घन्टा। त्यसैले संसदलाई अलिकता अनिर्णयको बन्दी जस्तो बनाउन खोज्नुभयो र भैँसी र राँगाको कुरा गर्ने स्थल जलहरीको कुरा नगर्ने स्थल बनाउन खोज्नुहुन्छ, यसमा हाम्रो विरोध छ। त्यो उहाँ आफै स्यान्डविच हुनुभएको, अरू केही हुनुभएन, उहाँहरूको बारेमा मेरो केही प्रतिक्रिया छैन। जहाँसम्म बजेटको कुरा छ, हामी पनि कतिपय कुरामा सन्तुष्ट छौँ न, तर समस्या के हो भन्नुहुन्छ भने हिजोका अर्थमन्त्रीले ल्याएको बजेट पनि देखाएको थियौँ नि हामीले।
होइन, बजेटको टपिक त छँदैछ, मैले एउटा प्रसङ्ग जोडेँ। जस्तो जुन स्पिरिटमा नयाँ राजनीतिक दलहरू हामी चाहिँ जुन किसिमले हामी एउटा उदाहरणीय प्रतिपक्षको भूमिका निर्वाह गर्छ, रचनात्मक प्रतिपक्ष भने अहिले त जुन स्पिरिटमा जानु पर्थ्यो त्यो स्पिरिटमा गएको देखिँदैन। तपाईँहरूले आखिर कहाँनिर अङ्कुश लगाइरहनु भएको छ, के छ बताउनुहोस् त।
होइन, यो के भयो भने सुरुमै उहाँहरू 4 गियरमा जानुभयो, जानुपर्ने 1 2 3 4 हुँदै थियो, 4बाट घट्दै घट्दै 3 2 1 आउनुभयो।
रवि लामिछानेहरू आज हेर्नुहोस् त,
होइन, मैले कसैलाई भन्न के भने संसदमा प्रयोग गरेका शब्द हेर्नु न, भैँसी चढेर आउनुभयो भनेर बोलिएको छ, पागलपन भन्ने कुराहरू गरिएको छ। एकदम प्रतिष्ठित नयाँ कुरा लिएर आउनेले त कमसेकम संसदीय मर्यादाभित्र रहनु पर्यो नि। म के हो भन्ने बुझ्नु पर्यो नि। संसदमा जाँदा एउटा कुरा, पब्लिकमा जाँदा एउटा कुरा, अदालतमा जाँदा एउटा कुरा, जनतामा जाँदा एउटा कुरा, त्यो गर्नु भएन कसैले पनि। म कसैको व्यक्तिगत चरित्रमाथि क्वेसन्स गर्न चाहन्न, तर म शुद्ध भएँ भने अरूलाई त अशुद्ध छस् भनेर क्वेसन्स गर्ने अधिकार मसँग हुन्छ। सबभन्दा लफङ्गै मै भइसकेपछि त मैले त अरूलाई गाली गरेर के अर्थ हो? पब्लिकले धेरै समय पत्याउँदैन। एकछिन त देख्नु भएन, जलहरीका मुद्दा पनि ढाँट्न पाइयो नि, तर सधैँ झाँट्न पाइँदैन, त्यस्तै हुन्छ।
जस्तो यो अहिले अब यो संसदीय अभ्यासमा साधु छिर्यो भने पनि त्यहाँ चाहिँ अर्कै बन्छ भन्छ नि, त्यस्तै भएको यो अहिले रवि लामिछानेको केसमा।
होइन साधु होइन अरू। म रविजीको बारेमा फेरि मलाई क्वेसन्स नगर्नुहोस् न। प्रतिभा सुन्नुहोस् न, तपाईँलाई एउटा कुरा भने, तपाईँलाई एउटा कुरा भने नि, उहाँले कुनै बेला मेरो बारेमा पनि असंसदीय शब्द प्रयोग गर्नुभयो।
किनभने आज रचनात्मक प्रतिपक्षको भूमिका किन खेलिरहनु भएको छैन? तपाईँहरूको दबाबको कारणले गर्दा खेलिरहनु भएको छैन नि उहाँ।
मलाई भन्नुभएछ, एउटा शब्द प्रयोग गर्नुभयो, उहाँको बारेमा म केही भन्न चाहन्न। के शब्द प्रयोग गर्नुभयो उहाँलाई नै भन्छु। कसैका बारेमा व्यक्तिगत कुरा, मैले एउटा गृहमन्त्रीले एउटा अपराधी समात्न नसक्दाखेरि गृहमन्त्रीको के हो हैसियत? पुलिसलाई पहिला चिठी लेखेर अपराधी समातिन्छ कि अपराधी समातेर कारवाही गरिन्छ? तेरो घरमा छापा मार्न म आउँछु है भनौँ भने त्यो सामानहरू राख्ला? तिनै पो क्वेसन्स गरेको त, एज अ पार्लियामेन्ट मेम्बर गृहमन्त्रीलाई क्वेसन्स गरेको मैले व्यक्तिगत रूपमा होइन नि। त्यो गर्दा व्यक्तिगत आवेगमा आउने अलि अनमेच्योर राजनीतिसँग मेरो केही छैन।
होइन, आज पनि चौथो राजनीतिक दलको संसदीय दलको नेता हो नि।
यस्ता राजनीति दल हामीले सुन्नुहोस्, यस्ता राजनीति दल काङ्ग्रेसलाई पनि देख्यौँ हामीले। कहिलेकाहीँ सबभन्दा दुई तिहाई ल्याएको काङ्ग्रेस अहिले दुईवटा पार्टीसँग जाँदा हामी 90 सिटमा छौँ। कहिलेकाहीँ हामीले उपेन्द्र यादवलाई पनि देख्यौँ, कहिलेकाहीँ तपाईँको राप्रपाका कमल थापालाई पनि देख्यौँ। त्यति मात्र होइन, योभन्दा अगाडि साझा विवेकशीलका नेताहरूलाई पनि देखेका छौँ। हेर्नुहोस्, सेलरोटी बनाएर बेच्ने, पछिबाट जति बेचेको सेलरोटी छन् त्यति भोट नआउने पनि देखाएका छौँ। हामी चाहन्छौँ उहाँले लिएको मुद्दा अगाडि बढोस्, उहाँले लिएका इस्युहरू अगाडि बढुन्। 84 सालमा लार्जेस्ट पार्टी हुनु शुभकामना, तर कसैलाई गाली गरेर नेगेटिभ कुरा गरेर मात्रै पोजिटिभ परिणाम आउँदैन।
अब प्रतिपक्षलाई तपाईँहरूले पेल्ने कि नपेल्ने त?
हामी कसैलाई पेल्दैनौँ, सबैलाई उन्नतिको बाटोमा लाने प्रयास गर्छौँ, पेल्ने होइन, उत्साहित बनाउँछौँ हामी।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।